वर्तमान समयमा नेपालमा चलन चल्तीमा रहने मुद्राको छपाई तथा अन्य व्यवस्थापन नेपालको केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभाग टक्सार महाशाखाले गर्दै आएको छ। विक्रम सम्वत 2013 साल वैशाख 14 गते अर्थात् 1956 अप्रिल 26 मा यस केन्द्रीय बैंकको स्थापना हुनुभन्दा पहिले मुलुकको मुद्रा व्यवस्थापनको जिम्मेवारी तत्कालीन सदर मुलुकी खाना सेन्ट्रल ट्रेजरी मार्फत हुने गर्दथ्यो। सदर मुलुकी खानाले सन् 1945 सेप्टेम्बरदेखि सन् 1960 फेब्रुअरीसम्म विभिन्न मुद्राहरू प्रचलनमा ल्याएका थिए। तत्पश्चात उक्त जिम्मेवारी नेपाल राष्ट्र बैंकले पाएको हो र सो काम हालसम्म निरन्तर गर्दै आएको पाइन्छ। देशमा मुद्रा छाप्न सुरु भएदेखि हालसम्ममा रु 1, 2, 5, 10, 20, 25, 50, 100, 250 र 1000 को नोट छापेको पाइन्छ। सुरुको केही वर्ष रु 5, 10 र 100 को नोट मात्र छापिएको थियो भने रु 1 को नोटको छपाई सदर मुलुकी खानाले तत्कालीन खजान्ची नरेन्द्र राज पण्डितको पालामा सन् 1953 मा सुरु गरेको थियो। नेपाल राष्ट्र बैंकको गभर्नर श्री सत्येन्द्र प्यारा श्रेष्ठको पालासम्म अर्थात् सन् 1999 को अन्तिमसम्म नेपालमा रु 1 को नोट छापेको पाइन्छ। तत्पश्चात फेरि रु 1 को नोट छापेको पाइँदैन, कोइन बाहेक हो। आजको यो मेरो भिडियोमा सन् 1953 र सन् 1999 सम्ममा छापिएको सम्पूर्ण रु 1 को नोटको फोटो तथा अन्य विस्तृत सम्भव भएसम्मको अन्य विस्तृत जानकारी दिने उद्देश्यले बनाउँदैछु। तसर्थ यहाँ यदि पहिलो पटक मेरो युट्युब च्यानल नलेज हबमा आउनुभएको छ भने यो च्यानललाई सब्सक्राइब गर्न तथा भिडियोमा धेरैभन्दा धेरै लाइक कमेन्ट गर्न पनि अनुरोध गर्दछु। अब लागौँ आजको भिडियोको विषयवस्तुतर्फ। यो हो नेपालको पहिलो रु 1 अर्थात् मोरु 1 को नोट। इन्डिया सेक्युरिटी प्रेस नासिकमा सन् 1953 र 1960 को बीचमा छापिएको थियो। यसको रङ ग्रे र ब्लू रहेको थियो। अगाडिपट्टि एउटा मन्दिर र सिक्का रहेको देख्न सकिन्छ भने पछाडिपट्टि कलश र सिक्काको उल्टो भाग राखिएको थियो। यसको विशेषताहरूमा सिरियल नम्बर र श्रीपेचको वाटरमार्क राखिएको थियो। लगभग 28 मिलियनको सङ्ख्यामा यो मोरु 1 को नोट नेपालमा पहिलो पटक छापिएको थियो। नेपाल राष्ट्र बैंकको पहिलो गभर्नर हिमालय शमशेर जबराको पालामा सन् 1960 फेब्रुअरी 19 देखि यो अर्को मोरु 1 को नोट प्रचलनमा आएको थियो। यसलाई De La Rue and Company Limited युकेमा छापिएको थियो। अगाडिको भागमा मन्दिर र सिक्का राखिएको थियो भने पछाडिपट्टि कलश र सिक्काको भाग छापिएको थियो यो नोटमा। यो नोटको आकार 64 बाई 102 एमएम को रहेको थियो। यसमा कोइन र वाटरमार्क राख्ने ठाउँ यसभन्दा पहिलेको नोटको जस्ट अपोजिट साइडमा राखिएको छ। हजुरहरूले यो कुरा नोट गर्नुहोला, पहिलो नोटको भन्दा अपोजिट साइडमा राखिएको छ। यो थियो नेपालको इतिहासमा छापिएको दोस्रो मोरु 1 को नोट। अब अर्को, यो अर्को नोट, यो हो अर्को रुपैयाँ 1, मोरु 1 होइन, यहाँदेखि मोरु 1बाट हटेर रुपैयाँ 1 भएको हो। यही नोटबाट मोरु रुपैयाँमा परिवर्तन भएको हो। गभर्नर डाक्टर यादव प्रसाद पन्तको पालामा सन् 1968 पश्चात यो नोट प्रचलनमा आएको थियो। अरू बाँकी कुरा यसभन्दा पहिलेको नोटसँग मिले पनि रुपैयाँ चाहिँ फरक थियो, यानि कि मोरु भएको ठाउँमा रुपैयाँ लेखिएको थियो यो नोटमा। अर्को, यो हो अर्को गभर्नर डाक्टर यादव प्रसाद पन्तको पालामा छापिएको रु 1 को नोट, जुन कि सन् 1971 अप्रिल पश्चात प्रचलनमा आएको थियो। पर्पल र ग्रे रङको यस नोटको अगाडिपट्टि राजा महेन्द्र र मधुबालाको मन्दिर रहेको थियो भने पछाडिको भागमा परम्परागत काठको रोटे पिङ राखिएको थियो। सिरियल नम्बर अनि श्रीपेचको वाटरमार्क यस नोटको विशेषताको रूपमा रहेको थियो। अर्को गभर्नर कुलशेखर शर्माको पालामा सन् 1974 पश्चात चलन चल्तीमा आएको यो अर्को रु 1 को नोट हो। ब्लू, पर्पल अनि गोल्ड कलरको यो नोटको अगाडिको भागमा राजा वीरेन्द्र र पशुपतिको मन्दिर छापिएको थियो भने पछाडिको भागमा माउन्ट एमा ड्याब्ल्याम र एक जोडी हिमालयन मृगको तस्बिर रहेको थियो। यो नोटको आकार 70 बाई 107 एमएमको रहेको थियो। यो 5 नम्बरमा वा क्रमसँग हेर्दाखेरि पाँचौँ नम्बरको सिरियल नम्बरमा छापिएको नोट। अब अर्को यो गभर्नर कल्याण विक्रम अधिकारीको पालामा सन् 1979 सेप्टेम्बर पश्चात चलन चल्तीमा आएको थियो रु 1 को नोट। यसमा सिरियल नम्बर बाहेक अरू बाँकी बेहोरा यसअघि प्रचलनमा रहेको नोटको जस्तै रहेको थियो। यस पछाडि गभर्नर गणेश बहादुर थापाको पालामा सन् 1986 नोभेम्बर पश्चात अर्को रु 1 को नोट चलन चल्तीमा आएको थियो। यसमा पनि सिरियल नम्बर लाई चाहिँ लार्ज क्यारेक्टरमा राखिए बाहेक अरू कुरा परिवर्तन गरिएको थिएन। अरू बाँकी सबै कुरा यसअघि प्रचलनमा रहेको नोटसँगै मिल्ने थियो। अर्को यो हो गभर्नर गणेश बहादुर थापाकै पालामा सन् 1988 पश्चात प्रचलनमा आएको रु 1 को नोट। यसमा सिरियल नम्बर चाहिँ स्मल क्यारेक्टर्समा राखिएको थियो र बाँकी सबै कुरा यसअघिदेखि चलन चल्तीमा रहेको नोटको जस्तै रहेको थियो। अर्को यो हो गभर्नर हरिशङ्कर त्रिपाठीको पालामा सन् 1991 जुलाई पश्चात चलन चल्तीमा आएको रु 1 को नोट। यसमा सिरियल नम्बर बाहेक अरू बेहोरामा केही परिवर्तन गरिएको थिएन। अर्को यो गभर्नर श्री हरिशङ्कर त्रिपाठीको पालामा सन् 1991 जुलाई पश्चात प्रचलनमा आएको नोट रु 1 हो। यसमा राजा वीरेन्द्रको श्रीपेच लगाएको फोटो राखिएको बाहेक अरू बाँकी बेहोरा उस्तै रहेको थियो। यानि कि यसभन्दा अघिको नोटहरूमा राजाको फोटो बिना श्रीपेचको रहेको थियो भने यसमा राजा वीरेन्द्रको फोटो श्रीपेच भएको फोटो राखिएको थियो। अर्को यो अर्को अन्तिम भन्न सकिन्छ, लगभग 150 मिलियनको सङ्ख्यामा फ्रान्समा छापेर सन् 1995 र 1999 को बिचमा चलन चल्तीमा ल्याइएको यो रु 1 को नोट हो। सिरियल नम्बर बाहेक यो नोटमा कुनै परिवर्तन गरिएको थिएन। यस संस्करणको नोट पश्चात नेपालमा नयाँ नोट रु 1 को नयाँ नोट छापिएको पाइँदैन, रेकर्डमा देखिँदैन। आशा छ यो भिडियोबाट हजुरहरूले रु 1 को नोट पहिलोदेखि अन्तिमसम्मको बारेमा सक्दो धेरै जानकारी प्राप्त गर्नुभएको छ। यदि यो भिडियो हजुरहरूलाई जानकारीमूलक लागेको छ भने यो मेरो च्यानललाई सब्सक्राइब गरी हौसला प्रदान गर्न अनुरोध गर्दछु।